नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला सरकारले प्रस्तुत गरेको बजेटमाथि संसदमा छलफल भइरहेको छ र नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेको छ र सरकारले एकपछि अर्को गर्दै राजनीतिक दलहरूलाई सरकारमा सहभागी बनाएको छ र सरकारमा सहभागिता दुई तिहाईको अवस्थामा पुगेको छ भने प्रतिपक्षीको अवस्था कमजोर छ। यी दुवै सेरोफेरोमा आगामी दिनको राजनीति कता जान्छ त्यसका विषयमा हामी छलफल गर्नेछौँ। अझै बढी कुरा गर्ने हो भने पछिल्लो पटक सरकारमा मधेसमा केन्द्रित राजनीतिक दललाई सहभागी बनाएपछि राजनीति तराईमा कस्तो हुन्छ त्यसका विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादवलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला सरकार निकै बलियो बन्दै गएको छ। थुप्रै राजनीतिक दलहरू समेट्ने क्रममा पछिल्लो पटक चाहिँ मधेस केन्द्रित राजनीतिक दल उपेन्द्र यादवले नेतृत्व गरेको फोरमलाई चाहिँ अहिले सरकारमा सहभागी बनाए। अब यसले राजनीतिमा कस्तो असर पार्छ मूलत तराईमा?
होइन शिवजी, अब नेपालको राजनीति अवस्थाको बारेमा तपाईलाई धेरै कुरा थाहा छँदैछ र तपाईहरूको माध्यमबाट नै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सूचना पाइरहेको हुन्छ। र अहिले सरकार बलियो त बनिरहेको छैन, बलियो छँदैछ। किनभनेदेखि अब कम्युनिस्टहरूको जुन एकता भएको छ निर्वाचन ताका आम चुनावको बेलामा, अब तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेलको आधारमा जुन अब क्यान्डिडेटहरू विभिन्न निर्वाचन क्षेत्रहरूमा उठाइयो, त्यो बेला नै उनीहरूको तपाईँको सङ्गठन अब एकीकरणको कुराहरू बाहिर आएकै थियो र अहिले एकीकरण पनि भएको छ। अब त्यस कारणले गर्दा अब आम निर्वाचनमा उनीहरूको तपाईँको एकताको कारणबाट र विभिन्न कारणहरूबाट अब अहिलेको प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको हो र राम्रो सङ्ख्यामा तपाईँको बहुमत छ। र अहिले अब तराई मधेसबाट प्रतिनिधित्व गर्ने मधेस सङ्घीय अब फोरम पार्टीले पनि अब सरकारमा सहभागी भएको छ। त्यस कारणले गर्दा अब लागिरहेको छ र स्वाभाविक पनि हो, सरकार तपाईँको दुई तिहाई पुगाएको छ र दुई तिहाईभन्दा बढ्ता नै भएको छ। पूर्ण बहुमतको सरकार छ र यो सरकार वास्तवमा अहिले तत्काल त होइन, विगतदेखि नै यो अब भनौँ न बलियो छँदैछ। त्यस कारणले गर्दा अब यो बलियो अहिले भएको होइन, तर सरकार जुन हिसाबले तपाईँको अगाडि बढिरहेको छ अब त्यो हिसाब योलाई अब शङ्काको दृष्टिकोणले आम नेपाली दाजुभाइ दिदीबहिनी हेरिरहनु भएको छ।
सङ्घीय समाजवाद के अरे फोरम उपेन्द्रजीले नेतृत्व गरेको जुन फोरम सरकारमा गयो, उहाँ जाँदा सिङ्गो तराईमा जे नारा लगाइएको थियो अथवा जे मुद्दाहरू थियो, हिजो नाकाबन्दी देखेका मुद्दाहरू, ती अब यो सरकारले संशोधन गर्न सक्ने परिस्थिति निर्माण गर्छन्?
होइन, सङ्घीय समाजवादी फोरमको जुन अब वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँको स्कुलिङ तपाईँको कम्युनिस्टै हो, तर यतातिर सङ्घीय समाजवादी फोरमको स्थापना उहाँले गर्नुभयो र गरेपछि अहिले निश्चित रूपमा अब त्यहाँका तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई नै तपाईँको अब मत दिए र उहाँको पार्टी अब अहिले राम्रै सङ्ख्यामा तपाईँको स्थान प्राप्त गरेको छ। र त्यो गर्दै गर्दा मलाई वास्तवमा लाग्छ अहिले जुन किसिमको विगतमा पनि पहिलो संविधान सभाका बेलामा पनि जनताको बिचमा जुन कुराहरू उहाँले तपाईँको व्यक्त गर्नुभएको थियो त्यो पुरा नगरेको कारणले गर्दा दोस्रो संविधान सभामा परिणाम उहाँको विपरीतमा भयो।
कमजोर आयो।
र अहिले पनि अब संविधान अब यो आम चुनावको बेलामा संविधान बन्ने बेलामा जनताहरूको बिचमा जुन किसिमको वादाहरू उहाँले तपाईँको गर्नुभएको छ, जुन किसिमको राजनीतिक प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, जुन किसिमको आश्वासनहरू दिनुभएको छ, त्यो मलाई लाग्दछ पुरा अहिले नगरेर नै सङ्घीय सरकारमा तपाईँको प्रवेश गर्नुभएको छ। जस्तो अब जुन बेलामा संविधान घोषणा भयो त्यो बेलामा उहाँले भनिरहनु भएको थियो संविधान पुनर्लेखन गर्नुपर्छ, संविधानमा संशोधन नभइकन यो संविधान वास्तवमा तपाईँको कागजको खोस्टो हो, यो संविधानलाई कुनै पनि हालत
उहाँ संशोधनको पक्षमा होइन, उहाँ पुनर्लेखनको पक्षमा हुनुहुन्थ्यो
होइन। त्यो बेलामा उहाँले तपाईँको संविधान जारी हुने बेलामा उहाँले भन्नुभएको थियो कि संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधानको आवश्यकता नेपालमा छैन, यो संविधान कागजको खोस्टो हो।
यो संविधान जारी हुने बेलामा।
तर आज वास्तवमा संशोधनको कुरा पनि संशोधन नभइकन सीमाङ्कनका कुरा, नागरिकताका कुरा, भाषाका कुरा र यी कुराहरू जबसम्म पुरा हुँदैन तबसम्म सीमा पुनर्लेखनको कुरा त पर जाओस् र यी चारवटा कुराहरू पनि को बारेमा जबसम्म तपाईँको सरकार तपाईँको संशोधनको माध्यमबाट पुरा गर्दैन तबसम्म हामी सरकारमा सहभागी हुँदैनौँ जुन भन्नुभएको थियो। आज वास्तवमा दुई बजे जुन सहमति गर्नुभएको छ त्यो दुई बजे सहमति सरकारमा जाने मात्रै त्यो सहमति हो। जनतालाई तपाईँको वास्तवमा मलाई लाग्दछ
फेरि एकचोटि मधेसका जनताहरूलाई ठगियो, ढाँटियो।
अब त्यो अब ठग्यो ढाग्यो त्यो मलाई जनता त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले, मधेसका दाजुभाइ दिदीबहिनीहरूले र देशका पनि दाजुभाइ दिदीबहिनीहरूले राम्ररी वास्तवमा कुन पार्टीको क्रियाकलाप कुन किसिमको भइरहेको छ, लोकतन्त्रको पक्षमा कति भइरहेको छ, स्थानीय स्तरका जनताको पक्षमा कति भइरहेको छ, हामीले चुनेका नेताहरू वास्तवमा हाम्रो हितमा कति काम गरिरहनु भएको छ, त्यो सबै कुरा राम्ररी निहालेर हेरिरहनु भएको छ। र त्यसकारण मलाई लाग्दछ उहाँले जनतालाई जुन किसिमको आश्वासन दिनुभएको थियो त्यसको विपरीत आज गरिरहनु भएको छ मलाई लाग्दछ। र त्यो आगामी दिनमा आज वास्तवमा अहिलेदेखि नै तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूले त्यस किसिमको कुराहरू केलाउन थालिसक्नु भएको छ र उहाँहरूले पश्चाताप तपाईँको अब गर्न थालिसक्नु भएको छ। मैले आफ्नो जुन ठाउँमा मत दिएको छु त्यो मैले गल्ती गरेको छु, नगर्नुपर्ने त्यो भन्ने कुरा आम जनताको बिचमा कुरा चाहिँ सुरु भइसकेको छ। त्यसकारण मलाई लाग्दछ त्यो तपाईँको उहाँको जनताको भावना अनुसार कदम चाल्नु भएको छ।
सरकारको अहिलेको बनावट, अहिलेको संरचना अथवा अहिलेको जुन बनावट भएको छ, जति मत प्राप्त गरेको छ संसदमा, तपाईँहरू संसदीय अभ्यास गर्ने हो, दल हो, लोकतन्त्रमाथि विश्वास गर्नुहुन्छ। काङ्ग्रेस यति बेला जे कुरामा सशङ्कित छ, कतै कम्युनिस्टहरूको सरकार तानाशाही प्रवृत्तिबाट अगाडि बढ्छ अथवा संविधान संशोधन गरेर एकोहोरो बाटोमा लाग्छ भन्ने शङ्का जे गरिरहेछ, जे कुरा सार्वजनिक भइरहेछ, त्यसका सम्भावनाहरू छन्।
होइन, संसारमा सैद्धान्तिक दृष्टिकोणले भन्नुहुन्छ साम्यवाद र प्रजातन्त्र, यो दुईटा मात्रै दर्शनको दर्शन छ। तर व्यक्तिगत रूपमा कसैले त्यसमा अब विभिन्न किसिमको कुराहरू गरेर सरकारमा गयो भने अर्कै कुरा छ। तर आज जुन किसिमको यहाँ कम्युनिस्टहरूको सरकार अहिले बनेको छ र पूर्ण बहुमतको सरकार बनेको छ र पूर्ण बहुमतको सरकार तपाईँको वास्तवमा अब जनता दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई नै सहानुभूति दिएको छ, त्यसको लागि मलाई कुनै आपत्ति छैन। तर सरकार निश्चित रूपमा अहिले सरकार यो आम निर्वाचनपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेपछि पहिलो आम निर्वाचन भएको छ र पहिलो आम निर्वाचनबाट पहिलो सरकार बनेको छ। र यो सरकारप्रति मान्छेको जुन एउटा वास्तवमा आशंका थियो, जुन एउटा अविश्वास थियो मनमा कि कम्युनिस्टहरूको तपाईँको गठबन्धन भएपछि र कम्युनिस्टहरूको सरकार आएपछि एउटा बजेटको दृष्टिकोणले पनि गरिबहरूलाई तपाईँको उत्थान गर्ने किसिमको, कृषिमा आमूल परिवर्तन गर्ने किसिमको, आर्थिकमा परिवर्तन गर्ने किसिमको बजेट ल्याउँछ, त्यो पनि वास्तवमा बजेटको कारणबाट आम जनता निराश भएका छन्। र अर्को कुरा तपाईँको वास्तवमा सरकार गठन भएपछि 100 दिनभन्दा बढ्ता बितेको छ र यो 100 दिनभन्दा बढ्ताको समयमा सरकारको जुन किसिमको क्रियाकलापहरू भएको छ त्यो क्रियाकलापहरूबाट एकमाथि एक तपाईँको प्रजातन्त्रलाई खिल्ली उडाउने किसिमको कामहरू हुँदै आएको छ। जस्तो अहिले धेरै 800 कि कति मान्छे तपाईँको जेलमा छन्। अहिले तपाईँको पूर्व सांसद बालकृष्ण ढुङ्गेललाई कुन किसिमले तपाईँको उहाँले वास्तवमा सिफारिस गरेर जेलबाट उन्मुक्ति दिएको छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यति मात्रै होइन, यो सरकारले तपाईँको सुरुमै योभन्दा अगाडिको सरकारले जुन 3वटा सांसदलाई सिफारिस गरेको थियो प्रतिनिधि सभाका लागि, त्यसलाई तपाईँको लत्याएर अर्कै तपाईँको 3वटा चाहिँ फेरि पुरा गर्यो। अहिले पनि हजुरको अख्तियार दुरुपयोग अनुसन्धान खाली छ, अहिले पनि तपाईँको प्रधान न्यायाधीशहरू खाली छ, विभिन्न न्यायिकहरू पनि खाली छ र अहिले पनि प्रधानमन्त्रीजीले जति पनि अधिकारहरू छ, संवैधानिक निकायका अधिकारहरू, सम्पत्ति सुदृढीकरणको होस्, सम्पत्ति विभिन्न किसिमको आयोगहरू होस्, जाँचबुझको कुराहरू होस्, सबै अधिकार तपाईँको आफूमा तपाईँको केन्द्रित गरिरहनु भएको छ। त्यसलेबाट के एउटा शङ्का तपाईँको लागिरहेको छ आम जनमानसमा भित्रबाट पनि। अहिले कर्मचारीमा नै हेर्नुहोस्, आस्थाको आधारमा तपाईँको परिवर्तन गर्न लागेको छ। आस्थाको कामको आधारमा होइन कि, मापदण्डको आधारमा होइन कि, मूल्याङ्कनको आधारमा होइन कि, योग्यता र क्षमताको आधारमा होइन कि, बल्कि तपाईँको आस्थाको आधारमा जुन किसिमको तपाईँको कर्मचारीभित्र पनि चलखेल सुरु भएको छ, त्यसबाट लाग्दछ वास्तवमा कानुनलाई आज जति पनि संवैधानिक 2/3 बलमा, 2/3 तपाईँको के छ भनेदेखि एउटा शक्तिको कारणबाट सबै निकाय संवैधानिक निकायहरूलाई तपाईँको धम्काउने काम, डराउने काम भइरहेको छ।
र यसबाट मान्छेलाई तपाईँको शङ्का लागिरहेको छ कि वर्तमान जुन सरकार छ, हुन त वास्तवमा जनताको माइन्डेड सरकार हो, त्यसको लागि मलाई कुनै आपत्ति राम्रो हो, तर सबैको अपेक्षा जुन थियो कि यो सरकार जनताको हितमा काम गरोस्, लोकतन्त्रलाई रक्षा गरोस्, हरेक व्यक्तिलाई तपाईँको भेदभावको दृष्टिकोणले नहेरियोस्, त्यो त नगरेर एकदलीयवादतिर जान्छ कि गइ पनि रहेको छ जस्तो आम जनतामा तपाईँको अनुभूति भएको छ।
यसलाई दुईटा मूलत कुराहरूलाई उठाउनु भयो। एउटा, यो सरकार ल्याएको बजेट तपाईँलाई राम्रो लागेन
होइन, मलाई मात्रै लागेको छैन, आम दुनियाँमा प्रत्येक दिनको पेपरको अध्ययन गर्नुहोस्, प्रतिनिधि सभाको बैठकको मान्यजीहरूको तपाईँको अब प्रस्तुति सुन्नुहोस् र तपाईँहरूकै अब सञ्चार माध्यमबाट जति पनि कुराहरू आइरहेको छ, मलाई चाहिँ हिमालका, पहाडका, तराईका कुनै पनि दाजुभाइ दिदीबहिनीले यो बजेटलाई राम्रो बजेटको रूपमा लिएको छैन। त्यति मात्रै होइन, आज तपाईँको यही सरकारका तपाईँको पार्टीको एउटा सिद्धान्तको दृष्टिकोणले 6वटा प्रदेशमा मुख्यमन्त्री चाहिँ कम्युनिस्टहरूकै वामहरूकै तपाईँको अहिले तपाईँको अब छ र ती सबै मुख्यमन्त्रीहरूबाट जुन किसिमको धारणाहरू सार्वजनिक भएको छ।
छ,
अब अस्ति नै तपाईँको 3 नम्बर प्रदेशमा गृहमन्त्रीजीहरूको तपाईँको सबै प्रदेशको गृहमन्त्रीहरूको बैठक बसेको थियो र सबैले एउटा मुख्यमन्त्रीजीले त यो बजेट नै अब सङ्घीयतालाई असफल पार्ने किसिमको बजेट आएको छ भनेर तपाईँको मन्तव्य नै दिनुभएको छ। गृहमन्त्रीजीहरूको तपाईँको बैठकबाट त्यस्तै कुराहरू चाहिँ बाहिर आएको छ। त्यसकारण यो बजेट जुन छ, यो बजेटले सङ्घीयतालाई अगाडि बढाउने दृष्टिकोणले होइन कि सङ्घीयतालाई वास्तवमा जसरी हुन्छ नि हात्तीको दुईटा दाँत, एउटा देखाउने दाँत र अर्को खाने दाँत। अब वास्तवमा सङ्घीयताको पूर्ण रूपेण असफलता कसरी पारोस्, तर सङ्घीयतालाई बजेटको माध्यमबाट स्थानीय तहलाई पनि त्यतिको प्राथमिकता दिएको छैन। र आज वास्तवमा एउटा हुन्छ नि मान्छेमा, यो वास्तवमा जनमुखी बजेट होइन। यसलाई यो बजेटको माध्यमबाट आर्थिक परिवर्तन जसरी अहिले भनिएको छ, अब समृद्ध नेपाल सुखी नेपाली, यो नाराको विपरीत यो बजेट आएको छ र यो बजेटबाट यो पुरा हुन सक्दैन।
तर यो बजेट राम्रो बनाउन त तपाईँहरूको सरकारको पालामा सबै पैसा खर्च गरिदिएर सकिदिनु भयो, धुकुटी रित्याइदिनु भयो, त्यसबाट गर्न पाइएन भनेर
अनि त्यो पनि त भनियो थियो नि, वास्तव वर्तमान अर्थमन्त्रीज्यूले श्वेतपत्र जारी गर्ने बेलामा यो नेपालमा अब केही मतलब अर्थतन्त्रमा केही खोक्लो छ, ढुकुटी समाप्त छ, एक पैसा छँदै छैन। आज छँदै छैन भने त्यो बेलामा वास्तवमा आम जनताले त्यो कुरालाई तपाईँको विश्वास गरेको थिएन, पत्याएको थिएन। तर आज यत्रो तपाईँको 13 खरब 15 अरबको जुन बजेट आएको छ, कहाँबाट बजेट आयो त? आज त यो कुराबाट पुष्टि भएको छ कि उहाँहरू वास्तवमा झुटो बोलिरहनु भएको छ। जनतालाई वास्तवमा सरकार भनेपछि मुलुकको तपाईँको अभिभावक हो, सबैको प्रतिनिधित्व तपाईँको सरकारले गरिरहेको हुन्छ, सबैको मानवका अधिकारको दृष्टिकोणले, व्यक्तिगत स्वतन्त्रताको दृष्टिकोणले, आर्थिक उन्नतिको दृष्टिकोणले, जीवजानको सुरक्षाको दृष्टिकोणले सम्पूर्ण जिम्मेवारी बोकेको सरकार हुन्छ। र सरकारले गलत सूचना आम जनतालाई दिनु हुँदैन, सरकारले गलत किसिमको सम्प्रेषण गर्नु हुँदैन। त्यो चाहिँ यो सरकारबाट विगतको दिनमा भएको छ र यो त्यस कारणले गर्दा मलाई लाग्दछ सरकार 5 वर्षको लागि म्यान्डेट छ। अब कति ठिक छ ठिक्दैन त आफ्नो ठाउँमा छ, यो राम्रो काम गरोस्, हाम्रो शुभकामना नै छ। तर सरकारको जुन किसिमको क्रियाकलाप अहिले अब सुरु भएको छ, त्यो कुरा क्रियाकलापबाट मलाई लाग्दछ आम जनताले यसलाई भोलिको दिनमा विश्वास गर्ने छैन जस्तो मलाई लागिरहेको
यसलाई उठाउनु भयो। मुलुकमा प्रधान न्यायाधीश छैन, अख्तियार दुरुपयोग आयोगको प्रमुख आयुक्त छैन, तर सार्वजनिक सुनवाई गर्ने, संसदीय सुनवाई गर्ने जुन समिति हो त्यो निर्माण बनाउनै ऐन पास गर्न काङ्ग्रेस तयार भएन भनेर आरोप लगाएको थियो।
होइन। काङ्ग्रेस तयार भएन भन्ने कुरो त मिथ्या आरोप हो नि। अब थाहा छ अहिले वास्तवमा दुईवटा, एउटा पार्टी जुन छ ठुलो पार्टी त्यो सरकारमा छ, अब त्योभन्दा तपाईँको सानो पार्टी प्रतिपक्ष नेपाली कङ्ग्रेस जो एउटा यत्रो लामो इतिहास बोकेको छ, सबभन्दा मुलुकको पुरानो पार्टी पनि हो र लोकतन्त्रको लागि सदैव सङ्घर्ष गरेको पनि पार्टी हो। त्यस कारणले गर्दा अहिले प्राविधिक दृष्टिकोणले, सांसदको दृष्टिकोणले तपाईँको पछाडि सङ्ख्यामा नपुग भएको कारणले गर्दा प्रतिपक्षमा छ। तर प्रतिपक्षलाई वास्तवमा कुन कुरा उठाइरहेको छ? प्रतिपक्ष भनेपछि एउटा तपाईँको मिनी सरकार नै हुन्छ, सेकेन्ड सरकार नै हुन्छ। त्यसकारण सत्ता पक्षले प्रतिपक्षको कुरालाई पनि ध्यान दिनुपर्छ, प्रतिपक्षको कुरालाई पनि तपाईँको सुन्नुपर्छ र प्रतिपक्षले वास्तवमा मुलुकको हितमा, लोकतन्त्रको हितमा, यो संविधान रक्षाको हितमा या जनताको तपाईँको जुन किसिमको भावना छ त्यसको हितमा कति कुरा तपाईँको राखिरहेको छ भन्ने कुरा ध्यान दिनुपर्ने कुरा तपाईँको सरकारको हो। र सरकारले तपाईँको त्यो मध्यस्थताको कुरा आजसम्म मलाई लाग्दछ कुनै पनि मिडियामा मैले पढाएको छैन। एकचोटि भर्खर हिजो छाडी अस्ति सामान्य राष्ट्रपतिज्यूले अब पार्टीका प्रमुख अब के अरे विपक्षी दलका नेताज्यूलाई पनि र त्यसपछि तपाईँको के भनेदेखि सत्तारूढ वर्तमान प्रधानमन्त्रीजीलाई पनि बोलाएर केही छलफल गर्नुभएको थियो। तर त्योभन्दा अगाडि सरकार बनेपछि सरकारको तर्फबाट मलाई लाग्दछ त्यस किसिमको राजनीतिक पहलहरू अहिले मैले त सुनेको छैन, छलफलको लागि कहीँ बैठक भएको मैले सुनेको छैन। त्यसकारण त्यो जिम्मेवारी भनेपछि सरकारको हो कि अहिले मुलुकमा जुन अन्यलको अवस्था बाटोबाट अगाडि बढिरहेको छ, जस्तै प्रधान न्यायाधीश छैन, त्यसै गरी अख्तियारमा छैन, मधेसी आयोग छैन, दलित आयोग छैन, मुस्लिम आयोग छैन, जति पनि संविधानले तोकेको जुन संवैधानिक आयोगहरू छ त्यो आयोगहरू म्याक्सिमम खाली छ र त्यो खाली मुस्लिम आयोग छैन, त्यो खाली किन छ? र अहिले पनि वास्तवमा सार्वजनिक सुनवाईको कुरा हो, त्यो पनि महत्त्वपूर्ण एउटा समिति हो, समितिहरू नै तपाईँको खाली छ, सार्वजनिक कला समिति छ, संवैधानिक निकायका विभिन्न तपाईँको पार्लियामेन्टभित्रका समितिहरू छ, त्यो सबै समितिहरू खाली छ। यो कसले गर्छ त? प्रतिपक्षले गर्ने काम त होइन, यो सत्तारूढ पार्टीले सरकारले गर्ने काम हो। त्यसकारण सरकारले वास्तवमा मलाई लाग्छ प्रतिपक्षलाई बहुदलीय व्यवस्थामा एउटा सुन्दर पक्ष संसदको तपाईँको बहु प्रतिपक्ष पनि हुन्छ र त्यो प्रतिपक्षलाई सरकारले लिएर हिँड्ने गर्नुपर्दछ र विश्वको तपाईँको इतिहासले त्यही देखाएको छ र त्यो कुराको अभाव भइरहेको जस्तो मलाई लाग्दछ।
तर संसदमा तपाईँको पार्टीको प्रभावकारी भूमिका भएन, संसदीय दल के अरे संसदमा प्रतिपक्षको भन्छन्।
त्यो पनि अब जति भन्छ त्यति तर एउटा वास्तव निश्चित रूपमा त्यो कुराको कमजोरी छ। जस्तो नीति र कार्यक्रमको बेलामा पनि जुन किसिमको मन समर्थन अब गरिएको थियो, जबकि सबै सांसदहरूले पूर्ण रूपमा नै आफ्ना कुराहरू त्यहाँ नीति र कार्यक्रमको विपक्षमा नै राख्नु भएको थियो। नेपाली कङ्ग्रेसका सबै सांसदहरूले त्यहाँ राखिरहनु भएको थियो र त्यसलाई पछि लास्टमा जुन किसिमको तपाईँको अवतरण गरियो त्यो पनि मलाई लाग्दछ त्यो एउटा सबै भावनाको अनुकूल चाहिँ भएन, गर्नु पर्थ्यो र त्यो नेतृत्वबाट त्यो कुरालाई स्वीकार पनि गरिएको छ। र अहिले पनि जुन बजेट आएको छ यो बजेट जनमुखी बजेट होइन, किसानको हितको बजेट होइन, या अथवा तपाईँको यो मूल बजेटबाट आर्थिक क्रान्ति चाहिँ गर्न सकिँदैन या कुनै पनि क्षेत्रमा तपाईँको प्रगति गर्न सक्दैन जुन किसिमको आएको छ। अहिले पनि पार्टीको आन्तरिक जुन समस्याहरू छ वास्तवमा त्यो समस्याको कारणबाट मलाई लाग्छ जति प्रभावकारी व्यवस्थापका संसदभित्र कुरा उठाउनु पर्ने हो त्यो चाहिँ उठाइ हाम्रो पार्टीबाट उठ्न सकेको छैन र त्यसको लागि आन्तरिक रूपमा छलफल भइरहेछ।
तपाईँको पार्टी सभापति, महामन्त्री, पूर्व महामन्त्रीहरू पार्लियामेन्टमै हुनुहुन्छ होइन?
अब सबैजना हुनुहुन्छ, अब के कारणले गर्दा हो, तर मलाई लाग्छ यो सबैको जे भए पनि पदाधिकारी जति भए पनि यो सबै पार्टीभित्र पनि र बाहिर पनि नेतृत्वले सबैलाई ध्यान दिनुपर्छ र आज त्यस कुराको अभाव भएको छ र त्यो कुराको मलाई लाग्दछ यसलाई नेतृत्वले के प्रतिपक्ष हुँदैमा सानो मन बनाएर तपाईँको बस्नु भएन, पार्टीभित्रको आन्तरिक कुराहरूलाई पनि समेटेर पार्टीका आन्तरिक सबै साथीहरूको भावनालाई कदर गरेर पार्टीलाई अहिलेको बेलामा एक ढिका बनाएर लाउनुपर्छ। व्यक्तिगत मेरी गोराको टक्क कसैले नहोस्, तर संसदभित्र कुन किसिमको प्रभावकारी मतलब के भनेदेखि हामीले भूमिका निर्वाह गर्दा यो एउटा मुलुकको हितमा हुन्छ, लोकतन्त्रको हितमा हुन्छ र जनताको हितमा हुन्छ। नेतृत्वले त्यो कुरालाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र दिने सोचाइ भइरहेको छ होला।
काङ्ग्रेसभित्र निकै ठुलो समस्या छ, गुठै गुटको हो।
होइन, काङ्ग्रेस गुटे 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 नै काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो र काङ्ग्रेसले 104 वर्ष राणा शासनलाई पनि अब समाप्त गरेको पार्टी, 30 वर्षको पञ्चायती व्यवस्थाको विरुद्धमा पनि यो मैले भनिरहनु पर्दैन, 10 वर्षको माओवादी जनयुद्धको विरुद्धमा पनि र शान्तिपूर्ण राजनीतिमा ल्याउनको लागि पनि धेरै प्रयास गरे। त्यसै गरी मधेसको मुद्दालाई पनि सम्बोधन गर्न जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, राज्यका हरेक निकायमा समानुपातिक र समावेशी र त्यसै गरी यो तपाईँको संविधानमा नेपाली कङ्ग्रेसकै टाइममा चाहिँ बनेको छ। त्यसकारण अहिले गर्दा गुटै गुटको कुरा होइन, प्रजातान्त्रिक पार्टी हो र यसमा ठुलो एक से एक तपाईँको त्याग तपस्या गरेको आदरणीय नेता साथी पनि हुनुहुन्छ, हाम्रो मतलब तलदेखि माथिसम्म हुनुहुन्छ। त्यसकारण गुटे गुटभन्दा पनि मेन त हामी सबैलाई बाँधेको नेपाली कङ्ग्रेसको विधान हो, विधानभन्दा माथि कोही हुँदैन।
तर तपाईँ पार्टी त विधानले चले छैन नि त।
त्यसकारण र विधान मात्रै होइन, विधान पनि चाहिन्छ र भित्रको सहमति पनि चाहिन्छ। किनभनेदेखि हिजो पनि अब तपाईँको धेरै पहिले जुन बेलामा बीपी स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला नेता हुनुहुन्थ्यो, सुमन शमशेरजी हुनुहुन्थ्यो या गणेश मानजी हुनुहुन्थ्यो र त्यसपछि गिरिजाबाबु, सुशील कोइरालाजी, किसुनजी सबैको बेलामा तपाईँको विधान प्लस भित्रको सहमति सही आधारमा तपाईँको पार्टीलाई अगाडि बढाउनु पर्दछ। र आज मलाई लाग्छ केही कुराको त्यो कुराहरूको अभाव छ र त्यो कुराहरू
अहिले विधानको अभाव हो कि भित्री सहमतिको अभाव हो?
होइन, विधान त पनि तपाईँको केही कुराहरू छ जो अब अहिले अब सार्वजनिक टिभीको माध्यमबाट धेरै कुराहरू, तर मलाई लाग्दछ पार्टीभित्र आन्तरिक एउटा सहमति, विधानको पनि समस्या, किनभनेदेखि म पार्टीको कार्यकर्ता र नेता भएपछि मैले पनि विधानअनुसार हिँड्नु पर्दछ र अरूलाई पनि त मैले हिँडिनँ भने अरूले पनि हिँड्दैन र राजनीतिक सहमति पनि पार्टीभित्र
तपाईँले यति भनिरहँदा तपाईँको पार्टी सभापति विधान त चल्नु होइन भनेर भन्न सक्नुहुन्छ?
होइन। पार्टी त विधान निश्चित रूपमा पार्टी सभापति पनि केही कमजोरीहरू गर्नुभएको छ र उहाँकै मेन के भनेदेखि पार्टी सभापति भनेपछि उहाँ पार्टीको अभिभावक हो, गार्जियन हुनुभयो र सबैलाई समेट्ने जिम्मेवारी उहाँको काँधमा छ र उहाँको पनि लामो एउटा इतिहास छ, उहाँको पनि त्याग तपस्या छ। अब तीन तीनचोटि, अब चार चारचोटि प्रधानमन्त्री पनि बनिसक्नु भएको छ। तर पनि के भनेदेखि पार्टी आज जुन अवस्थामा छ त्यो अवस्थामा वास्तवमा नेपाली कङ्ग्रेस जस्तो पार्टी रहनु मुलुकको हितमा, लोकतन्त्रको हितमा राम्रो होइन। त्यसकारण के कमजोरी छ त्यो कमजोरी उहाँले पनि खोज्नुपर्छ र सबै पूर्व महामन्त्री, पार्टीका आदरणीय वरिष्ठ नेताहरू सबैजना भनिरहनु भएको छ वास्तवमा कि विधानलाई जुन हिसाबले तपाईँको सभापतिज्यूले पनि अब लिएर अगाडि बढ्नुपर्ने हो त्यसमा पनि कमजोरी देखिएको छ र सबै साथीहरूलाई समेटेर पनि या उहाँको सहकर्मी जुन आदरणीय नेताहरू हुनुहुन्छ उहाँ हुनुहुन्छ, वरिष्ठ नेता तपाईँको श्री रामचन्द्र पौडेलजी पनि हुनुहुन्छ, उहाँ सबलाई महामन्त्रीजी हुनुहुन्छ, पूर्व महामन्त्रीजीहरू हुनुहुन्छ, वर्तमान पदाधिकारी हुनुहुन्छ, सबैलाई वास्तवमा आज साथीभाइ के कारणले गर्दा तपाईँको चित्त उहाँलाई बुझिरहेको छैन, नेतृत्वको कुन कारणबाट त्यो तपाईँको बसेर छलफल गरेर समझदारी गरेर तपाईँको सबलाई चित्त बुझाएर लग्ने नेतृत्वको काम हो।
यति लामो केन्द्रीय समितिको बैठक, यति
र आज अभाव दिएको किनभनेदेखि यदि नेपाली कङ्ग्रेस कमजोर भयो भने मुलुकमा प्रजातन्त्र पनि कमजोर हुन्छ, जनताको जुन समस्या छ, विकासको समस्या होस्, लोकतन्त्रको रक्षाको समस्या होस् या जीवधनको समस्या होस्, हरेक तह र तबकाको तपाईँको वर्गीय समस्याहरूको समाधानको कुरा होस्, त्यो चाहिँ निश्चित रूपमा चाहिँ अगाडि बढ्न सक्दैन र त्यो सुरक्षित पनि समाधान पनि हुन सक्दैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वहरूको बिचमा, शीर्ष नेताहरूको बिचमा सहमति आवश्यक छ र सहमति भएपछि तल निकायसम्म तपाईँको निर्देशन गर्न सजिलो पनि हुन्छ र तलदेखि माथिसम्म सबैको तपाईँको विधानको पनि पालना गर्नुपर्दछ। र मलाई त्यसको लागि पनि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकबाट अहिले तपाईँको भएको छ। अब असार
तपाईँहरू पर्सि सभापतिहरूको भेला गर्दै हुनुहुन्छ होइन, असारको पहिलो साता, त्यो भेला केलाई हो?
हजुर होइन भेला अब अस्ति अब जुन लामो केन्द्रीय कार्य समितिको बैठक अस्ति बसेको थियो, त्यो बैठकबाट दुईटा कुरा, एउटा त पार्टी सभापतिहरूको राष्ट्रिय भेला 5, 6 र 7 गते हुँदैछ र त्यसपछि महासमितिको बैठकको पनि डेट तोकिया छैन, त्यो पनि महासमितिको बैठक हुन्छ। त राष्ट्रिय भेला भनेपछि तपाईँको विधान नेपाली कङ्ग्रेस अहिले अब मुलुक सङ्घीयतामा गएको छ, सङ्घीय अब गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान भएको छ र हाम्रो जुन अहिले पार्टीभित्रको जुन संरचनाहरू छ पुरानै संरचनाको आधारमा पुरानै पहिलेकै विधानको अनुसार तपाईँको अहिले छ, गाउँ इकाइहरू, क्षेत्रीय समितिहरू, जिल्ला कार्य समितिहरू र अब मुलुक तपाईँको सङ्घीयतामा गइसकेको छ। त्यस कारणले गर्दा विधान संशोधनको लागि पनि या अथवा पार्टीलाई के के कुराको आवश्यकता छ, अहिले पार्टीलाई के गर्नुपर्ने हो विधानमा, त्यो सबै कुराहरूको तपाईँको राय सुझावको लागि र सङ्गठन कसरी बलियो गराउन सकिन्छ, पार्टीलाई अहिलेको तपाईँको प्रतिस्पर्धाको युगमा पार्टीलाई तपाईँको नम्बर 1 को पार्टीको रूपमा कसरी लग्न सकिन्छ, त्यसको लागि विधानमा के के कुरा गर्नुपर्छ, संशोधन गर्नुपर्छ, सङ्गठनको लागि के के गर्नुपर्छ र हामीले तपाईँकोबाट के के कमजोरीहरू भइरहेको छ, त्यो सबै कुराको लागि पार्टी सभापतिहरूको भेला हुँदैछ र त्यसपछि पार्टी सभापतिको भेलापछि महासमितिको बैठक हुन्छ र महासमितिको बैठकबाट पास भइसकेपछि पार्टी चाहिँ निश्चित रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको अनुसार पार्टी चाहिँ अगाडि बढ्न तिर लाग्नुपर्छ र लाग्ने कुराको लागि नै बोलाइएको हो जस्तो लाग्छ।
समय दिनुभयो, धन्यवाद।
अब यहाँले पनि मलाई अब जनता टिभीबाट अब दुई शब्द राख्ने जुन अवसर त्यसको लागि म यहाँप्रति धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।